नमस्कार, सर्वप्रथम केटिभी परिवारको पक्षबाट यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई नयाँ वर्ष 2018 को हार्दिक मङ्गलमय शुभकामना। हवस् त प्रस्तुत छ आजको प्रमुख समाचारहरू। चालकका विद्यार्थी नानीहरूलाई आज चालक महासंघद्वारा जनाइयो सम्मान। अनि पालामा इन्टर स्कुल कराटे 2017 प्रतियोगिता सम्पन्न। प्रत्येक वर्ष झैँ यस वर्ष पनि चालक महासंघद्वारा स्वर्गीय छिरिङ दोर्जी भोटिया शैक्षिक सम्मान समारोहको तेस्रो समारोह आज यहाँको प्रणामी विद्या मन्दिरमा सम्पन्न गरेको छ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि चालक महासंघ कालेबुङको आयोजनामा स्वर्गीय छिरिङ दोर्जी भोटिया शैक्षिक सम्मान समारोह 2017 को आज यहाँको प्रणामी विद्या मन्दिरको प्रेक्षागृहमा भव्य कार्यक्रमको साथ सम्पन्न गरियो। संगठनका चालकहरूका विद्यार्थी नानीहरूलाई लिएर यस सम्मान कार्यक्रम सम्पन्न गर्ने गर्छ भने वर्षभरि उत्कृष्ट अङ्क लिएर उत्तीर्ण हुने 11औं अनि 12औं कक्षाका विद्यार्थीहरूलाई विशेष संगठनको पक्षबाट पारितोषिक वितरण गरी सम्मान जनाउने गर्छ। यसै प्रसङ्गमा आज सङ्घले 64 जना विद्यार्थी नानीहरूलाई सम्मान जनाएको छ।
ऋचा छेत्री, पिता कुमार छेत्री।
आजको कार्यक्रममा जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य सञ्चवीर सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने यसरी नै विशिष्ट अतिथिको रूपमा स्वर्गीय छिरिङ दोर्जे भोटियाका श्रीमती सुधा दोर्जी भोटिया, गोजामुमो केन्द्रीय कमिटी सदस्य रुदेन लेप्चा अनि अन्य अतिथिहरूमा मोर्चा कालेबुङ सहरिया संयोजक विनय घिसिङ, ब्लक 1 का रुरल डेभलपमेन्ट संयोजक कमल सुब्बा, उसरी नै प्रवीण राहपाल अनि व्यापारी समितिका प्रतिनिधिगण लगायत अभिभावक वर्गहरूको उपस्थिति रहेको थियो। यता कार्यक्रम गर्नको औचित्यबारे सङ्घका अध्यक्ष महेन्द्र गुरुङले जानकारी गराएका छन्।
चालक महासङ्घ कालिम्पोङले प्रत्येक वर्ष नै स्वर्गीय छिरिङ दोर्जी भोटिया काजी अङ्कल शैक्षिक सम्मान समारोह पालन गर्दै आएका छौँ र त्यही शैक्षिक सम्मान समारोह अन्तर्गत यस 2017मा हामीले 64 जना नानीहरूलाई जो चाहिँ माध्यमिक, एचएस, आइसिएससी, आइएससी पास गरे ती नानीहरू जसको चाहिँ बाबा पूर्ण रूपले चालक हुन् र चालकका छोराछोरीहरू 64 जनालाई हामीले सम्मान जनायौँ आजको दिनमा। त्यो सँगै 3 जना एक्सिडेन्टल डेथ भएका चालकहरू थिए 2017मा र उनीहरूलाई जीटीए मार्फत श्रीमान सञ्जयवीर सुब्बाको बाहुलीबाट हामीले 50,000 रुपियाँ नगद राशि एकजनालाई त्यो दिने आजको कार्यक्रम रह्यो। सँगै 3 जना बिमारी चालकहरू जो बिरामी अहिले हस्पिटलमा छन्, उपचारधीन छन् र उनीहरूलाई पनि हामीले पैसा आज हामीले दियौँ। त्यो सँगै विशेष आज एकजना ओभरअल क्यारेक्टरमा ड्राइभरलाई पनि हामी आजको दिनमा सम्मान जनाउँछौँ। त्यो साथै जसले चालक महासङ्घ सुरुमा खोल्नुको लागि भूमिका निर्वाह गरेका थिए विमेश साथी हुनुहुन्छ र उहाँलाई पनि आजको दिनमा हामीले सम्मान जनायौँ।
कसरी तपाईँले प्रत्येक वर्ष नानीहरूलाई यसरी सम्मान जनाइरहनु भएको छ है, यो सम्मान जनाउने क्रमले गर्दाखेरि नानीहरूमा पढ्ने जुन एउटा अपेक्षा हुन्छ नि त्यो बढेर गएको देखा परेको छ।
अवश्य पनि हामीले जुन चालकको नानीहरूलाई सम्मान जनाउँछौँ उनीहरूलाई एउटा प्रोत्साहन अवश्य पनि जागेको छ है। त्यो सँगै हामीले डिपार्टमेन्टलाई यो पनि सूचित गर्न चाहेको कि हामी चालकको छोराछोरीहरू पनि यतिजना एजुकेटेड छ, प्रत्येक वर्ष निस्किन्छ र कुनै पनि डिपार्टमेन्टमा भ्याकेन्सी क्रिएट हुँदाखेरि कमसेकम चालकको छोराछोरीहरूले पनि त्यस जग्गामा चाहिँ पाओस् भन्ने चाहिँ हाम्रो एउटा सोच पनि हाम्रो त्यसमा छ।
यता आफ्नो श्रीमानले निर्माण गरेको बाटोलाई पछ्याउँदै चालक महासंघले समाजमा धेरै उल्लेखनीय कार्यहरू गरिरहेको छ भनी स्वर्गीय भोटियाकी श्रीमती सुधा भोटियाले बताएकी छन्। तपाईँलाई यो जुन चालक महासंघले कार्यक्रम गर्नुभएको छ, तपाईँलाई कस्तो लाग्छ यो कार्यक्रम?
मलाई एकदमै खुसी लाग्छ।
म एकदमै आभारी हुन्छु मेरो भाइ चालकहरूसँग, मेरो छोराहरूसँग हो। अनि म यो कहिले पनि भुल्न सक्दिनँ उनीहरूको गुणलाई। म एकदमै खुसी छु। उहाँहरूले जो गर्नुहुँदैछ उहाँहरूको लागि म एकदम धन्यवादी छु। उहाँहरूले पनि मेरो पतिले जस्तै यो महासङ्घलाई जसरी उहाँको बाटोले देखाउनु भएर जानुभएको छ, उहाँहरूले पनि यही बाटो सधैँ अप्नाएर लैजाओस्। उहाँहरूको सधैँ शुभकामना छ मेरोबाट, फुलोस् उहाँहरू, फलोस्, राम्रो होस् हो। त्यति नै मेरो शुभकामना छ उहाँहरूलाई।
उसरी नै चालक महासंघले यसरी प्रत्येक वर्ष विद्यार्थी नानीहरूलाई सम्मान दिएर समाजमा शिक्षा क्षेत्रलाई अग्रसर गराइरहेको जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य सञ्चवीर सुब्बाले बताएका छन्।
यो महासङ्घले, चालक महासङ्घले जुन सम्वर्धना कार्यक्रम गर्दै आएको 3 वर्ष पुगेको रहेछ। यसरी हामीले आफैलाई हाम्रैलाई यस्ता कार्यक्रमहरू गरेर सम्वर्धना दिनु, आफ्नै मान्छेलाई आफ्नोपन जनाउनु अनि आफ्नोमा भएको गुणहरूलाई मूल्याङ्कन गर्नु, यो चाहिँ एउटा ठुलो शिक्षाको कारण हो। अनि जुन चालक महासङ्घले जुन कार्य गरिरहेछ यसमा हामी सबैले शिक्षा लिनुपर्छ कि यस प्रकारको कार्यक्रमहरूबाट हामी धेरै असल कुराहरू सिक्छौँ। यहाँनिर हामीले देख्यौँ कि हाम्रो चालकका परिवारहरूको उनीहरूको कला, उनीहरूको क्षमता अनि एउटा चालकहरूलाई जुन दृष्टिकोणले हेर्ने गरिन्छ त उहाँहरू त्यो स्तरमा हुनुहुन्न। अहिलेको बदलन्दो समाजलाई सुदृढ बनाउन अनि नैतिक, सामाजिक, शैक्षिक, आर्थिक हरेक क्षेत्रमा हाम्रो समाजलाई उत्थान गर्नमा उहाँहरूको ठुलो हात छ अनि यसकै एउटा लक्षण यस कार्यक्रमबाट हामी बुझ्छौँ।
यस लगायत चालक महासङ्घको तर्फबाट अरू के के यस्ता विशेषता कार्यक्रमहरू पनि समाजको निम्ति गर्नु जरुरी छ, त्यो तपाईँलाई के लाग्छ?
त्यो त उहाँलाई यस्तै गर्नुहोस् भनिहाल्नु त मिल्दैन, किनभने उहाँहरू स्वतन्त्र एउटा सङ्गठन हो। अघिबाटै उहाँले भनिसक्नु भएको छ यो अराजनैतिक सङ्गठन हो। भविष्यमा उहाँहरूले आफ्नो दक्षता अनुसार, आवश्यकता अनुसार राम्रो कामहरू गर्दै जानुहुन्छ भन्ने आशा छ। अनि आजसम्म हामीले देखेकोमा जस्तै उहाँहरूले रेस्क्यु अपरेसन त्यो काम गर्नुहुँदो रहेछ, अनि मेडिकल अवेरनेस प्रोग्रामहरू गर्नुहुँदो रहेछ, अनि ह्युमन ट्राफिकिङ रोक्ने काम गर्नुहुँदो रहेछ, अनि ड्रग्स ओसार प्रसार गर्नेमाथि छानबिन गर्ने अनि जासुसी गर्ने कामहरू पनि गर्नुहुँदो रहेछ, अनि शिक्षित नानी, शिक्षा आर्जन गर्न चाहने नानीहरूलाई केही रकम दिएर सहयोग दिनुहुँदो रहेछ। यी कुराहरू चाहिँ हाम्रो समाजलाई उन्नतिशील बाटोमा लाने एउटा लक्षणहरू हुन् अनि कार्यहरू हुन्।
Darjeeling Gorkha Hill Karate Do स्कुलको आयोजनामा आज छैटौं इन्टर स्कुल कराटे प्रतियोगिता यहाँको पाला बजारमा सम्पन्न गरिएको छ। Darjeeling Gorkha Hill Karate Do School कालेबुङको आयोजनामा प्रत्येक वर्ष सम्पन्न हुने इन्टर स्कुल कराटे च्याम्पियनसिपको छैटौं प्रतियोगिता 2017 यहाँको रेली अवस्थित पाला बजारमा आज सम्पन्न भएको छ। पाला हाटबजार परिसरमा सम्पन्न आजको प्रतियोगितामा क्षेत्रका Git Dabling High School, Saint Joseph School, Saint Stephen, Pedong High School, Little Angel, SUMI अनि कन्भेन्टका कराटे खेलाडीहरूले अंशग्रहण गरेका थिए।
3 पोइन्ट पाउँछ र त्यो गार्डमा हिर्काएको पाउन्सले हिर्काएको 1।
उक्त प्रतियोगिता 7 वर्षदेखि 22 वर्षसम्म उमेरका विद्यार्थी खेलाडीहरूलाई लिएर सम्पन्न गरिएको थियो। यता प्रतियोगिता कार्यक्रममा मुख्य अतिथिको रूपमा गोजामोमो केन्द्रीय कमिटी सदस्य रुदेन लेप्चा उपस्थित रहेका थिए भने उसरी नै अन्य अतिथिको रूपमा कालेबुङ जिल्ला खेलकुद संयोजक शान्ति मोथे लगायत क्षेत्रका अग्रज व्यक्तिहरूको उपस्थिति रहेको थियो। यता कार्यक्रमबारे एसोसिएसनको इन्स्ट्रक्टर सुबोध खातीले विस्तृत जानकारी गराएका छन्।
यसको उद्देश्य हो हामीले नानीहरूलाई फर्स्ट हामीले विन्टर क्याम्प गऱ्यौँ। त्यो विन्टर क्याम्पमा चाहिँ नानीहरूलाई पहिला फिट बनायौँ र उद्देश्य जहिले पनि हाम्रो हुन्छ नानीहरू जहिले पनि स्पोर्ट्समा भाग लिएको राम्रो र एउटा कराटे पनि एउटा स्पोर्ट्स हो। त्यसले गर्दा चाहिँ हामीले नानीहरूलाई जहिले पनि इन्करेज गर्छौँ र त्यो भाग लिनु कारण चाहिँ भविष्यमा नानीहरूलाई एउटा इन्गेज राख्नु पनि हो र फ्युचरमा यिनीहरूले अब स्पोर्ट्समा माध्यमद्वारा धेरै एचिभ गर्ने हामीले सोच हामी राख्छौँ।
जुन नानीहरू यहाँबाट छनौट हुन्छ है, त्यो नानीहरूलाई अन्य अरू प्रतियोगितातिर बढोत्तरी गरेर लाने केही तपाईँहरूको यस्तो प्रावधानहरू केही छ कि?
म यहाँ हाम्रो सन्तोष सुब्बा दाजुलाई यहाँ मञ्चमा आइदिनु हुने अनुरोध गर्न चाहन्छु।
अहिले हामीले यो इन्टर स्कुल खेलाएका छौँ। यो इन्टर स्कुल पछि हाम्रो यो 8 तारिकदेखि 10 तारिकसम्म पुलिस गेम छ डिस्ट्रिक्ट।
सन्तोष सुब्बा।
त्यो गेममा हामीले फेरि नानीहरूलाई खेलाउनेछौँ र त्यो पछि हामीले नयाँ वर्षमा हामी जति पनि हाम्रो एक्सन प्लानहरू हुन्छ हाम्रो आफ्नो एसोसिएसनबाट र हाम्रो कराटे जहाँ पनि त्यसबाट हामी त्यो भाग लिनेछौँ। त्यसमा नेसनल इन्टरनेसनल गेमहरूमा भाग लिनेछौँ।
तपाईँले कहिलेदेखि यो एसोसिएसन चलाउन आउँदै गर्नुभएको छ र यतिका वर्षसम्म केही उपलब्धिहरू हासिल गरेका छन् कि विद्यार्थीहरूले?
मैले एज अ टिचर 2005 देखि नै म कराटेमा एउटा नानीलाई तालिम दिएर आइरहेको छु र यति वर्षसम्म हामीले धेरै कुरा एचिभ गरिसकेका छौँ।
र यसै क्रममा एकछिन गेम स्टप गर्दै म हाम्रो पार्टिसिपेन्टहरूलाई एकछिन यतिकै बसिदिने र हामी बिचमा हाम्रो स्पेसल गेस्ट सन्तोष सुब्बा आउनुभएको छ रेलीबाट, उहाँलाई पनि हाम्रो
र हामीले सुरु गर्दाखेरि हामीले जब ब्ल्याक बेल्ट थाप्यौँ त्यहाँदेखि हामीले एज अ गुरु भएर धेरै जग्गामा हामीले भाग लिइसकेका छौँ। नेसनल होस् या इन्टरनेसनल होस् या जुनियर च्याम्पियनसिप होस्, हामीले हरेक गेममा नै हामीले भाग लिइरहेको छौँ। वर्षमा हामी यसरी दुईवटा तिनवटा गेमहरू बाहिर लाने गर्छौँ र हामी पनि वर्षमा दुईवटा जस्तो अर्गनाइज गर्ने गर्छौँ गेमहरू।
क्लबको तर्फबाट स्वागत गर्न चाहन्छौँ।
यता कराटे खेलद्वारा नानीहरूलाई उज्जवल भविष्यतिर अग्रसर गराउनुका साथसाथै समाजलाई पनि कुबाटोदेखि सुबाटोतर्फ अग्रसर गराइरहेको मोर्चा केन्द्रीय समिति सदस्य रुदेन लेप्चाले बताएका छन्।
भाइ, यो अहिले विन्टर भेकेसन पहाडमा स्कुल्सहरूमा चलिराखेको बेला जुन प्रकारको यो कराटेका एसोसिएसनको भाइहरू,
र गर्ल्सहरूको 36 to 40 केजीमा फाइनल रहेको छ। यो म्याच खेलाउन चाहन्छु म Anuja Rai red corner, Vedika Chhetri blue corner.
भाइ सुबोध अनि उसको भाइ साथै उसँग Associate जति पनि भाइहरूले यो कदम इयरली बेसिसमा यस ठाउँमा गर्ने गर्छ यो कम्पिटिसन राखेर।
यो बोइजहरूको बाउट सकेपछि गर्ल्सको रको फाइनलिस्ट रेडी हुनु पर्यो।
यसले गर्दा के छ भन्दाखेरि हाम्रो नानीहरू जुन प्रकारले स्कुलहरू छुट्टी भएपछि आइडियल बसेर विभिन्न कुलतहरूमा विभिन्न नराम्रा कुराहरूमा लाग्ने कुरालाई यसले छेकेर एउटा राम्रो वेमा अगाडि बढाउने एउटा प्रोत्साहन गर्छ भन्ने मलाई सबसे ठुलो कुरा चाहिँ त्यो लाग्छ। अनि त्यो अनुरूप नै काम कुरोहरू यहाँ भइराखेको छ।
हेडमा किक लागेको मात्रै पोइन्ट लिँदैन, रिभर्स हुनु पर्यो।
अनि यो चाहिँ सोसाइटीको निम्ति एउटा पोजिटिभ एउटा अवेरनेस हो जस्तो मलाई लाग्छ। र मैले जो नानीहरू यस क्याम्पहरूबाट सिकेर विभिन्न ठाउँहरू मैले भेटेको छु, उनीहरू कुलत कुसङ्गतका कुराहरूबाट चाहिँ अलग्ग छ। उनीहरू त्यो नानीहरू कमसेकम सोसाइटी र परिवारको निम्ति एउटा काम लाग्ने खालको नानीहरू भएको चाहिँ मैले विटनेस गरेको छु। जो नानीहरू लास्ट इयर यस क्याम्पहरूमा आएको थिए, यदि त्यो नानीहरू छैन भने पनि त्यो नानीहरू म अरू फिल्डहरूमा जब भेट्छु त्यो नानीहरूमा पोजिटिभिटी भन्ने कुरा चाहिँ सकारात्मकता सोसाइटीप्रतिको, परिवारप्रतिको, आफ्नो हेल्थ केयरलाई लिएर भनेको पोजिटिभनेस भनेको चाहिँ त्यो नानीहरूसँग प्रशस्तसँग छ।
अन्तमा यी नानीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
रेडी भएर बस्नु पर्यो।
नानीहरूलाई सबसे ठुलो सन्देश चाहिँ आइडियल नबस्नु। हरेक समय जीवनमा नानीहरूको निम्ति एउटा किम्ती छ। हरेक टाइम, चाहे भेकेसन्सको पिरियड होस्, चाहे कुनै पनि पिरियडमा नानीहरूले आफैलाई इन्गेज राख्नुपर्छ अनि हेल्दी राख्नुपर्छ अनि आफैलाई जहिले पनि इनर्जेटिक राख्नुपर्छ। यो मेरो सन्देश।
उसरी नै कराटे खेलमा नानीहरूले धेरै उन्नति गरिरहेको बताउँदै कालेबुङ जिल्ला खेलकुद संयोजक शान्ति मोथेले यसरी साना साना प्रतियोगिताबाट छनौट गर्दै भोलिको दिनमा राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरको खेलाडी निर्माण गर्ने समितिको औचित्य रहेको बताएका छन्।
जुन चाहिँ आज यो पालाको यो बजारमा जुन यो कराटे कम्पिटिसन भइरहेको छ, अनि यसले चाहिँ हाम्रो आउने जेनेरेसन, आउने नानीहरूलाई चाहिँ एकदमै इन्सपायर, एकदमै राम्रो गरेर लानेछ। जुन चाहिँ कराटेका सेन्सेहरू हुनुहुन्छ, यहाँ सेन्सेहरूले चाहिँ उहाँहरूले चाहिँ गाउँ गाउँ बस्ती बस्तीमा यो एउटा कराटे एसोसिएसन खोलेर है उहाँहरूले स्कुल चलाएर, एकाडेमी जस्तो चलाएर यहाँको नानीहरूलाई चाहिँ यो बहुत कुरो नराम्रो
र यो म्याच पछि हामी लन्च ब्रेक गर्नेछौँ। लन्च ब्रेक पछि कन्टिन्यू म्याच हुनेछ र हाम्रो गेस्टहरू पनि त्यहाँभित्र बसिदिनु होला र अब हामी लन्चको लागि लिएर जानेछौँ।
नराम्रो तरिका जुन नानीहरू गइरहेको छ त्यसलाई पनि उहाँहरूले चाहिँ कन्ट्रोल गरिरहेको छ।
र पार्टिसिपेन्ट जति पनि हुनुहुन्छ तपाईँहरू यहीँ एरिनाको भित्रमा आएर बसिदिनुहोस्।
र अनि गेम स्पोर्ट्समा रुचि राखेर उहाँहरूले गाउँ गाउँ बस्ती बस्तीबाट एकदमै राम्रो प्रतिभाहरूलाई निकालेर चाहिँ स्टेट नेसनल लेभलसम्म पुर्याउने उहाँहरूको सोच छ।
म तपाईँलाई जानकारी दिन्छु, एरिनाको भित्र लाइनमा बसिदिनु होला पार्टिसिपेन्ट जति पनि हुनुहुन्छ।
जति पनि कराटे र यो ताइक्वान्डोमा बाहिर जान्छ नानीहरू है, उहाँहरूले चाहिँ केही न केही उपलब्धि चाहिँ हासिल गरेर आउँदैछ। र हामीले चाहिँ अब लिनुपर्छ कि यो कालिम्पोङ भेगमा, दार्जिलिङ भेगमा है हामीले यस्ता प्रतिभाहरूलाई त खोजी गरेर हामीले कहाँसम्म माथि पुर्याउन सकिन्छौँ है, हामीले चाहिँ चेष्टा गर्दैछौँ। अनि अबको यो झट्टै एक दुई दिनमा हामीले यो Kalimpong district sports association board बनाउँछौँ। अनि त्यो चाहिँ हामी सबै डिसिप्लिनबाट दुई दुईजना हामीले मेम्बर लिँदैछौँ। अनि कुनै पनि डिसिप्लिनलाई नछोड्ने, कुनै पनि स्पोर्ट्सलाई चाहिँ हामीले छुट नदिने र सबैलाई समेटेर चाहिँ हामीले सबै नै डिसिप्लिन जति पनि स्पोर्ट्स छ सबैबाट नै हामीले नयाँ नयाँ प्रतिभाहरूलाई खोजेर चाहिँ उहाँहरूलाई हामीले स्टेट लेभल, नेसनल लेभलतिर पठाउने चेष्टा कोसिस गर्दैछौँ।
जीटीएको तत्वावधानमा सम्पन्न भइरहेको टिस्टा रङ्गीत पर्यटन महोत्सवलाई अग्रसर गराउँदै हिजोबाट मिरिकमा 2 दिवसीय पर्यटन महोत्सव सम्पन्न भएको छ। मिरिकमा एकातिर अत्याधिक जाडो सुरु भएको छ भने हिजोदेखि पर्यटन केन्द्रमा 2 दिवसीय तिस्ता रङ्गीत पर्यटन महोत्सव सुरु भएको छ। पहाडमा पर्यटन विकासको उद्देश्य राखेर आयोजना गरिएको महोत्सवको उद्घाटन हिजो मिरिक महकुमा शासक अश्विनी कुमार, मिरिक नगरपालिका अध्यक्ष एलबी राईले संयुक्त रूपमा गरेका थिए। महोत्सवको पहिलो दिन हिजो साङ्गीतिक एवं सांस्कृतिक कार्यक्रम सम्पन्न गरिएको थियो भने पर्यटकहरूले यस महोत्सवको भरपूर आनन्द लिएका थिए। पर्यटकहरूलाई मनोरञ्जन दिने उद्देश्य लिएर आयोजित कार्यक्रमको दोस्रो दिन विभिन्न रोचक कार्यक्रम सम्पन्न गरिने जानकारी प्राप्त भएको छ। मिरिकबाट दीपमिलन प्रधानको यो रिपोर्ट।